ए उहाँको आफ्नै घर हो।
मामाको चाहिँ आफ्नै घर हो। हजुर हजुर, उहाँ छिमेकी चाहिँ उहाँ हो कि म चाहिँ उहाँको घरमा बस्थेँ
यो प्रत्यक्षदर्शी हो।
कति बजे ठ्याक्क सिलिन्डर पड्क्यो?
पहिला। 8 बजेर भन्नुभयो उहाँले।
8 बजे।
हजुर,
कुन सिलिन्डर, कुन कम्पनीको सिलिन्डर थाहा छ?
खै त्यो कम्पनीको सिलिन्डर नराख्ने भनेको पनि भन्नुभयो मलाई होइन, कुन कम्पनीको पनि मैले सोधिनँ।
हजुर,
उहाँ एकदम कस्तो हुनुहुन्छ कि
थाहा भएन। जम्मा यहाँ कतिजना घाइते हुनुभयो अरे?
11जना साहुले भन्नुभएको चाहिँ बन लगेको छ कीर्तिपुर वन हस्पिटल।
11जना घाइते। अहिले कुन हस्पिटल लानुभयो? कहाँ? किर्तिपुर। ए
साहुले त्यही भन्नुभयो मलाई चाहिँ होइन, मैले थाहा पाएको चाहिँ त्यति मात्रै हो सर।
हजुर, ए यो एउटा मात्र थियो।
हजुर,
यो अनि तपाईँको यो जस्तै मानिलिउँ अरू त्यो त्यस्तो अप्रिय घटनाहरू त भएको छैन, जस्तै त्यस्तो
अप्रिय भन्दा त 11जना बच्चा परेको छ, त्यो त अप्रिय नै भयो नि होइन।
त्यति त भयो, अप्रिय त भयो, तर
तर त्यहाँ इन्सपेक्टर साहबले भनेअनुसार डेड बडी डेड बडी भनिराख्नु भएको छ, खुलेर भन्नुभएको छैन कि डेड भएको जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। हजुर, ए एकदमै
डेट भएको छ अनि खुलेर भन्नुभएको छ नि यस्तो साथले।
त्यही त डेड बडी डेड बडी भनिराख्नु भएको छ, तर मैले उहाँलाई सोधिनँ।
हो,
ए भनेपछि सम्भावना त्यस्तो सुनिन्छ
मामालाई सोद्धाखेरि बच्चाहरू आइराखेको खाइराखेको देखिराखेको बच्चाहरू कस्तो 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 भएको थियो मलाई चाहिँ थिएन अरे।
खुल्ला पसल खुलेकै थियो कि थिएन?
तल सामान तयारी गर्दै थियो अरे बच्चाहरू। मामा त फेरि आफ्नै जस्तो नि, हाम्रो त आफ्नै फ्यामिली जस्तै धेरै वर्ष हामी सँगै बसेको हो नि त। त्यो कस्तो लाग्यो बिहानै अब होइन, अब हुन्छ नि कति आमाहरू हुन्छ, मेरो छोरा कमाउन गएको छ होइन, छोरा यति बेला के भयो थाहा छैन।
होइन? दुःख लाग्यो। अब यो बिहानै यस्तो समाचार सुन्दाखेरि हामी सबै नेपालीले यस्तो दुःखको कुरा हो होइन।
हजुरको छोरा पनि हुनुहुन्छ?
होइन होइन, तर पनि छोरा त सबैको छोरा देखिरहेको, आउने उनीहरूको हातबाट खाएको होइन, त्यस्तो बच्चाहरू हो कि।
त्यस उहाँहरूले चिनिराख्नु भएको होइन, नजिकै फ्यामिली जस्तै रहेछ कि नजिकै, त्यो हिसाबले एकदमै दुःख घटना
म पनि यहाँ नजिकै काम गर्छु, अनि त्यो सुन्ने बित्तिकै हेर्नु नसकेर यता आएको हो।
कति बजी घटना हो लगभग?
8 बजी
8 बजे।
8 बजे बिहान।
साहुले भन्नुभएको 8 बजी भन्नुभयो, मैले साहुलाई पनि भेटेर कुरा गरेँ।
हजुर, हस्,
हुन्छ ल, धन्यवाद सर, नरुनुहोस्। अब के गर्ने होइन, अलिकति दुःख
छैन, मन कस्तो हुन्छ नि मेरो पनि, मैले पनि 18 वर्ष छोरा बिताएको आमा हो होइन, त्यो आमा होला त्यो सुन्दाखेरि चाहिँ त्यति बेलाको स्थिति चाहिँ कस्तो हुन्छ होला भनेर त्यो सोचिरहेको छु क्या मैले।
रुन मन लाग्छ। यो अब हाम्रै घरभित्रै आफ्नो देशभित्र भएको घटना।
तर बच्चाहरूलाई केही नहोस् होइन, तर धेरै गाह्रो छ, धेरै गाह्रो छ अरे कि।
केही हुँदैन।
यहाँ उठाउने मान्छेहरूले भन्दै हुनुहुन्छ एकदमै जिउमा कपडा केही पनि छैन अरे बच्चाहरूको।
कपडा पनि थिएन जिउमा। हस् आमा, हस्, thank you, धन्यवाद।
यो घटना 8:30 बजेको हो।
ल त सुन्नु है त, यहाँ बस्ने हो।
रेडी हो। बिहान 8देखि तपाईँ 8 बजीदेखि यहाँ बस्नुहुन्छ।
8:30 बजे, 8:30 बजे।
कति बजी घटना भयो ठ्याक्क? के के भयो यहाँ बिहान 8 बजीदेखि र अहिलेसम्म?
अब यहाँ मान्छे कर्मचारी 16 जना हुन्थे। 16 जना मध्येमा 11 जना घाइते, अरू मासु लिनु गएर चाहिँ बाहिर, कोही माथि जाने बेला परेछ, 3-4 जना चाहिँ परेन, 11 जना मात्रै परेछ।
ग्यास चाहिँ तलको फ्लोरमा परेको कि माथि?
माथि अन्डरग्राउन्ड परेको, आगो लागेन, आगो लागेन, गुम्सेर परेको थियो।
आगो नै लागेको थियो, आगो लागेको थियो, ग्यास गुम्सिएर उता परेको
त्यो त्यस्तो आवाज आयो कि हामी त
अनि त्यो ग्यास वाइलिङ गरे भन्ने छ त के हो त यो?
त्यो त हामी अब माथि कोठामा देख्ने कुरो भएन, अहिले जाने कुरो नै भएन। हामी त रसियन कल्चरपट्टि हेरेको, रसियन कल्चरपट्टि गएर हेर्दाखेरि उहाँ पुरा धुवा उता गयो क्या।
कति 7वटा पड्क्यो हो त ग्यास अङ्कल?
त्यो भएर अनि म चाहिँ हामी चाहिँ भित्र पसेर हेऱ्यौँ, त्यो केटाहरू निकाल्ने तर्खर गऱ्यो। अनि प्रहरी भ्यान त्यति बेर आइपुगेन। फेरि सबै यहाँको मान्छे मिलाएर एउटा त्यो तरकारी बोक्ने भ्यान जस्तोमा केटाहरू हालेर पठाइदियो।
जम्मा 16 जनामा 11 जना घाइते, 5 जना मात्र हुनुहुन्छ है, कुशल हुनुहुन्छ।
त्यही कामदारलाई सोधेँ मैले, 16 जना, हामी 16 जना हो, 16 जनामा 11 जना घाइते भयो।
हजुर
अब म र अर्को भाइ छ भने मासु लिएर अघि भर्खर आइपुग्यो।
हजुर।
त्यही हो।
अनि एउटाको आँखामा समस्या,
एउटा आँखामा चाहिँ निकै चहल पऱ्यो, मैले जाँचोमा लाज फुटेको थियो।
अनि अरू व्यक्तिहरू चाहिँ कहाँ कहाँ कस्तो कस्तो भएको तपाईँ देख्नुभयो?
अरू व्यक्तिको त तपाईँको कोही पुरै छैन, कोही पछाडिपट्टि भाग छैन। कपडा है, कपडा त कसैको पनि छैन लाने जतिको।
हजुर,
घाउ त तपाईँको यो बुङ्गो कालो जति सबै बाहिर जाँदो रहेछ, सल्टी पुरै। कोही छातीतिरको छैन, कोही हाततिरको छैन, कोही मुखतिरको छैन, कोही यता आएर मरे मरे भनेर धोको गरेको छ। त्यसरी नै हामीले चाहिँ हालेर पठाइदियो।
थियो। जुन पड्क्यो नि, जुन ग्यास, कुन ग्यास हो?
त्यो त कुनै
थाहा भएन है।
थाहा भएन।
त्यो ग्यासवाला ल्याउने चाहिँ राजेन्द्र कहाँबाट ल्याउने हो?
तपाईँ नजिकै बस्नुहुन्छ
म यही घर हो।
अनि घर यहीँ हो तपाईँको? अनि आवाज चाहिँ एकदम ठुलो आयो।
आवाज त ठुलो, यो
तर्सिनु भयो, बम पड्किए जस्तै होला।
हामी त पुरा बालेर भाग्यौँ।
सिलिन्डर त एउटा मात्रै पड्किएको होला नि,
एकपल्ट मात्रै पड्काएको छ, अरू चाहिँ थाहा भएन। एकपल्ट भन्नु पर्दैन।
त सातवटा पड्क्यो भन्ने छ त बा यहाँ त हल।
सातवटा पड्कायो त सातवटा आवाज आउनु पर्ने नि।
सातवटा आवाज आउनु पर्ने, एउटा मात्रै पड्क्यो होला।
यहाँ त पड्को आवाज,
एक त त्यो जोइन गरेको थियो अरे, त्यो जोइनमा अनि त्यो वेल्डिङ गरेर त्यो सबै पड्क्यो अरे।
अँ
यहाँ त 12-13वटा सिलिन्डर छ।
ए होला होला। यहाँ त अब ठुलो त्यो सानदार मोमो भनेको त ठुलै हो होइन।
ल्याउने मान्छे अब हामी के सानदार मामा पुरानो बिजनेस हो।
सो अब धेरैवटा चाहिँ जोइन गरेको थियो होला होइन।
पहिले यो घरमा गरेको थियो, अनि भाडामा ल्याएको थियो, यो आफैले किने यो घर आफैले किनेर चाहिँ पछि पेमेन्ट गरेर राखेको हो।
हजुर
त्यो कुराहरू अन्डरग्राउन्डमा पनि छ।
हजुर,
तपाईँहरू गएर हेर्नुभयो होला नि अन्डर।
हामीलाई भित्र छिर्न दिएको छैन होइन न्युजले त।
हामी त पहिले छिरेर हेरेको सबै उपचार गर्ने काम। साउदी आइपुगेको थिएन, फोन गरेपछि आइपुग्यो।
अहिलेसम्म आइपुगेको छैन तपाईँ?
होइन, त्यतिखेर आइपुग्यो, फोन गरेपछि तुरुन्तै आइपुग्यो। केटाहरू हेर्नु गयो होला।
साहुको चाहिँ घरै होइन त यो?
साहु घर पनि यहाँ पनि छ, कोटेश्वर पनि छ साहुको।
ल हस् त,
हस्, धन्यवाद।
हजुर।
धन्यवाद।